फ्रीमा, फ्रीमा अनि फ्रीमा है। फ्रीमा के आयो भन्दाखेरि एक्सेलको टेम्प्लेट सबैजनालाई चाहिँदैन होला, सबैजनालाई काम लाग्दैन होला। मैले एउटा टेम्प्लेट बनाएको थिएँ, यो म तपाईहरुलाई चाहिँ फ्रीमा डाउनलोडको लागि राख्न लागेको हो। यो चाहिँ स्पेसल्ली जसको ग्यारेज छ, जहाँ सर्भिसको काम हुन्छ, उहाँहरूको लागि चाहिँ एकदमै काम लाग्छ डेटा इन्ट्री गर्न अनि त्यस पछाडि रिपोर्ट निकाल्न, रेकर्डहरूलाई फिल्टर गरेर हेर्नको लागि। यो फाइल मैले ओपन गरेको छु। अहिले यसमा डेटा केही छैन। म यसलाई इनेबल गर्छु र हामी जान्छौँ एकचोटि डेटा इन्ट्रीमा। यहाँनिर डेटा इन्ट्रीको फर्म खुल्छ र यहाँ हामी डेटा इन्ट्री गर्छौँ। डेट यो करेन्ट डेट हो, आजको डेट हो। इन्ट्री नम्बर 1 फर्स्ट भएको हुनाले 1 र टाइम पनि इन्ट्री हुन्छ यसमा। यो तीनवटा आफै इन्ट्री हुन्छ, हामीले केही गर्नु पर्दैन। र कर्पोरेटको लागि र इन्डिभिजुअलको लागि हुनसक्छ, कुनै कम्पनीको गाडीहरू सर्भिसको लागि आउन सक्ला, बाइक अथवा भेहिकल जुनसुकै जे भए पनि, अथवा इन्डिभिजुअल आउन सक्ला है, जसले तपाईहरुले काम गर्नु भएको छ तपाईहरुलाई आइडिया भइहाल्छ। कम्पनीको डिटेल राख्नको लागि म अहिलेको लागि डमी डेटा एउटा इन्ट्री गरेर हेर्छु है त, कसरी इन्ट्री हुने रहेछ र कहाँ गएर सेभ हुने रहेछ म तपाईहरुलाई गरेर देखाउँछु। मानौ मैले यसमा कम्पनीको नाम कम्पनी नेम 1 भनेर राखेँ। अहिलेको लागि हामी कम्पनीको डेटा इन्ट्री गर्ने। ड्राइभरको नाम D1 राखेँ मैले अहिलेको लागि र कम्पनीको नम्बर CN1 र कन्ट्याक्ट नम्बर पनि मैले कन्ट्याक्ट 1 भनेर यसरी राखेँ। त्यस्तै गरेर जब कार्ड नम्बर, मानौ जब कार्ड नम्बर 2341 हो र भेहिकलको टाइप के हो, यसमा हामी भेहिकलको टाइप लेख्छौँ, VT मैले 1 लेखेँ र भेहिकलको नम्बर राख्छौँ यहाँनिर। त्यस्तै गरेर भेहिकलको ब्रान्ड राख्छौँ, ब्रान्ड PRAND brand 1 भनेर राखेँ मैले। र अहिलेको लागि इस्टिमेटेड डेलिभरी डेट कहिले हामी दिने, यो जुन डेट हो त्यसमा हामी 2 दिनभित्रमा दिने। मैले अहिलेको लागि चाहिँ 3 अनि 20 अनि त्यस पछाडि 2025 भनेर इन्ट्री गरेँ। जब असाइन टु, यो चाहिँ कसलाई असाइन गर्ने, मैले JA1 भनेर राखेँ। र मोनिटरिङ बाई यहाँ MB1 अनि त्यस पछाडि मेकानिक एसिस्टेन्ट कोही छ भने ल अहिलेको लागि MA1 भनेर राखेँ। र यसमा हामी टिक लगाउँछौँ। यो यदि यो चाहिँ टाइप जबको टाइप हो है, तपाईहरुलाई जुन चाहिन्छ त्यसमा टिक लगाउने हो। र सर्भिस हामीले यो भेहिकलमा के के सर्भिस दिन खोजेको हो त्यो हामी यसमा लेख्छौँ। जस्तै S1, S2 अनि S3, अहिलेको लागि S4, चारवटा सर्भिस हामी यसमा दिनेवाला छौँ। र यसमा क्लिक गरेर रिसेट हुन्छ र यो क्लोज गर्नको लागि अनि यो सेभ गर्नको लागि डेटा सेभ भयो। त्यस पछाडि त्यो जुन सेभ भएको रेकर्ड हो त्यसलाई प्रिन्ट गर्नु पर्ला। यो प्रिन्ट गर्ने पेज हो। यसमा भर्खरै जे इन्ट्री गरियो त्यसको रेकर्ड यसमा आउँछ। र यसमा हामी यो सर्भिसको लागि चाहिँ यो तपाईहरुले टिक लगाउनु पर्ने हुन्छ, कुन कुन हो त्यो चाहिँ अटोमेटिक छैन। र प्रिन्टमा क्लिक गरेर तपाईहरुले प्रिन्ट गर्न सक्नुहुन्छ यो फर्मलाई। यो प्रिन्ट भयो, ओके, यहाँ प्रिन्ट भयो, यो कनेक्ट छ, ठिकै छ, भइहालोस्। र ओके, यो प्रिन्ट भएर आइसकेको छ है। खास डमी यो यसरी प्रिन्ट भएर आएको छ। ओके, अहिलेको लागि यसलाई मैले रहन दिएँ। र यति भइसके पछाडि हाम्रो डेटा कहाँ जान्छ त एकचोटि म ड्यासबोर्डमा गएर हेर्छु। ड्यासबोर्डमा ब्याक जानको लागि ओके, यसलाई प्रोटेक्ट गरिएको छ, यो एकचोटि अहिलेलाई मैले छोडिदिएँ। र यहाँनिर ड्यासबोर्ड छ, ड्यासबोर्डमा पनि बटनहरू छन्। हामी कहाँ जाने, कुन पेजमा जाने, ड्यासबोर्डमा जाने कि अथवा डेटा इन्ट्रीमा जाने कि फिल्टर पेजमा जाने कि भन्ने कुराहरू छन् यसमा। ल ओके, अहिलेको लागि हामी ड्यासबोर्डमा जाउँ र यहाँनिर टोटल जब ओपन कति, यसमा सबै अटोमेटिक आउँछ। र तपाईहरुले म्यानुअली गर्नुपर्ने भनेको यहाँनिर जुन हाम्रो रेकर्ड इन्ट्री भयो, यहाँ चाहिँ हाम्रो कम्पनीको रेकर्ड इन्ट्री हुन्छ र यहाँ चाहिँ हाम्रो सर्भिसको इन्ट्री हुन्छ। र यो फिल्टर गर्नको लागि यहाँ तपाईहरुले कम्पनीको नेम लेखेर फिल्टर गर्न सक्नुहुन्छ। र अहिले फिल्टर गरिएको छैन।
त्यस्तै गरेर यहाँनिर रिपोर्ट बन्छ र यो प्रिन्टको लागि भयो। र मेनली चाहिँ यो डाटा इन्ट्री भएको सिटमा चाहिँ तपाईहरुले यतापट्टि राइटतिर गएर चाहिँ जब स्टाटस इन्ट्री गर्नुपर्ने हुन्छ। यो अनगोइङ, यो चाहिँ काम हुँदैछ र यहाँनिर डेलिभर भएको छ कि छैन, डेलिभर भएको छैन। र यहाँ चाहिँ अब फर्मुला लगाउनु पर्ने हो। यसमा सिम्पली हामी यो स्टार्ट डेट अनि त्यस पछाडि करेन्ट डेटको बिचमा सब्ट्र्याक्सनको फर्मुला लगाउन सक्छौँ। यसमा टुडे इक्वल अनि तपाईहरुको जुन डेट हो यो डेट गरिदिँदा भइ नै हाल्छ, खासै गाह्रो भएन। यो मैले गर्न बिर्सेँ, ठिकै छ, तपाईहरुले गर्नुहोला। यो हामीले अनगोइङ र नट डेलिभरको बेसमा चाहिँ ड्यासबोर्डमा यहाँनिर यो चाहिँ हामीले भिजुअल देख्न सक्छौँ है। यो तपाईहरुलाई यदि चाहिन्छ भने चाहिँ डाउनलोड गर्नुहोला। कहाँबाट डाउनलोड गर्ने भन्दाखेरि तपाईहरु जानुहोला एकचोटि एक्सेल पोइन्ट नेपाल, एक्सेल पोइन्ट नेपालमा जानुहोला। एक्सेल पोइन्ट नेपाल डट कममा जानुहोला। त्यस पछाडि यहाँनिर डाउनलोड भन्ने एउटा मेनु छ, डाउनलोडमा जानुहोला र त्यस पछाडि फ्री एक्सेल टेम्प्लेट यसमा जानुहोला। यसमा गइसके पछाडि यो मैले भर्खर राखिदिएको छु है, यो बाहेक अरू पनि छ, तपाईहरुले हेर्नुहोला। र यसमा अरू पनि आउँदै जान्छन्, अहिलेको लागि चाहिँ दुईवटा मात्रै। यो पहिला मैले राखिदिएको हो, यसलाई धेरैजनाले डाउनलोड गर्नुभएको छ, पक्कै पनि राम्रो लाग्यो होला। 144 जनाले डाउनलोड गर्नुभएको छ यो। र यो मैले भर्खर राखेको हुनाले चाहिँ यो अहिलेसम्म खासै कसैले डाउनलोड गर्नुभएको छैन होला है। तपाईहरुले डाउनलोड गर्नुहोला यदि चाहिन्छ भने। र राम्रो लाग्यो तपाईहरुलाई भने चाहिँ लाइक गरिदिनु होला, केही कुराहरू छ भने कमेन्ट गर्नुहोला। र तपाईहरुलाई पनि कुनै टेम्प्लेट चाहिन्छ भने चाहिँ भन्नुहोला। यदि सिम्पल टाइपको छ भने म फ्रीमा बनाइदिन्छु र यहाँ राखिदिन्छु। र अलिकति कम्प्लेक्स टाइपको र धेरै टाइम लाग्ने छ भने चाहिँ त्यो पेडवाला टेम्प्लेट हुन्छ, त्यसको लागि तपाईहरुले कन्ट्याक्ट गर्नुहोला। ओके, साथीहरूको लागि चाहिन सक्छ, तपाईहरुलाई नचाहिए पनि यो भिडियोलाई चाहिँ मिलेसम्म सेयर पनि गरिदिनु होला है त।